Genius Voice.
अपाङ्गता भएका आदिवासी महिला र बालबालिकाका मुद्दालाई संचार माध्यमले समेट्न नसकेको सरोकारवालाहरूले गुनासो गरेका छन्। राष्ट्रिय आदिवासी अपाङ्ग महिला संघ निडवान, सामुदायिक रेडियो प्रसारक संघ नेपाल एकुराब र क्रियाशील पत्रकार महिला संघ नेपाल डब्लुडब्लुजे को संयुक्त आयोजनामा भएको कार्यक्रममा सरोकारवालाहरूबाट यस्तो गुनासो आएको हो। कार्यक्रममा निर्वाणकी अध्यक्ष प्रतिमा गुरुङले अपाङ्गता भएका आदिवासी महिला तथा बालबालिकाका सवालहरू अझै पनि संचार माध्यमले पर्याप्त स्थान नदिएको बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई भन्यो भने चाहिँ त्यो स्वयं अपाङ्गता भएका व्यक्तिहरूले नै त्यसलाई चाहिँ उजागर गर्नुपर्छ, उनीहरूको स्टोरीलाई नै सेन्टर गरिनुपर्छ भन्ने भाष्यबाट चाहिँ जानुपर्छ, जसलाई चाहिँ हामी nothing about us without us भनेर चाहिँ भन्छौँ त्यो प्रिन्सिपललाई। अर्को चाहिँ अपाङ्गताको चाहिँ विविधता छ। अपाङ्गताभित्र चाहिँ अपाङ्गता भएका महिला छन्। अपाङ्गता भएका पुरुष र महिलामा हेर्नुभयो भने चाहिँ 3 गुणा बढी चाहिँ अपाङ्गता भएका पुरुषहरू चाहिँ विवाह गर्न सजिलो सहज छ भनेपछि 3 गुणा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ अझै अवरोध छ। यौन तथा प्रजनन स्वास्थ्य अधिकार, हिंसा र बलात्कारको कुरा गर्नुभयो भने नेपालमा 92% अपाङ्गता भएका व्यक्तिहरू यसबाट ग्रसित छ, डेटाले त्यो भन्छ। यस कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिमा अपाङ्गतासँग लिएँ भनेर चाहिँ त्यो अपाङ्गताको एउटा डाइनामिक्सलाई एउटा चाहिँ तपाईँको फ्रेमवर्कबाट स्टोरी त्यसलाई क्याच गर्नुभएको छ भने चाहिँ त्यसले पूर्णतया रूपमा दिँदैन। त्यस कारणले गर्दा डिसेबिलिटीभित्रको डाइभर्सिटीलाई चाहिँ हेर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले एकदमै उजागर गर्न चाहेँ। अर्को चाहिँ कसरी प्रोजेक्सन गरिन्छ त, अपाङ्गता भएका व्यक्तिहरूलाई कन्टेन्टमा कसरी लेखिन्छ, शब्द हामी विशेष गरेर शब्द हेर्छौँ, शब्द कसरी लेखिन्छ, त्यो शब्दभित्र चित्रण राखिन्छ भने चित्र कसरी राखिन्छ, अनि त्यो चित्रणसँगको चाहिँ कन्क्लुजन के हुन्छ त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ तथ्यको आधारमा, प्रमाणको आधारमा र विशेष गरेर चाहिँ नीतिसँग र चाहिँ डिग्निफाइड लाइफसँग चाहिँ हामीले जोड्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले आत्मसात गर्छ। सँगसँगै चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूसँग प्रयोग गर्ने शब्दावलीहरू, उनीहरूलाई हेर्ने चाहिँ पर्सेप्सन्सहरू होइन, नेगेटिभ स्टेरियोटाइप्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ रिड्युस गर्न सक्छौँ भन्ने प्रयास चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा आउँछ। र त्यो सँगसँगै चाहिँ भाषा, हामीले अहिले विशेष गरेर चाहिँ पोलिटिकल लिडर्सहरूले चाहिँ केही कुरा बिगार्ने बित्तिकै त्यो भाषा चाहिँ तपाईँको सिनोनिमसली चाहिँ अपाङ्गता भएको व्यक्ति यो त अन्ध सरकार हो भन्ने एकदमै फ्रिक्वेन्टली आउने चाहिँ होइन। अब यस्ता किसिमको भाषाहरू चाहिँ हामी बारम्बार चाहिँ आम सञ्चार माध्यमबाट र विशेष गरेर राज्यको चाहिँ विभिन्न ठाउँमा जहाँ चाहिँ नीति निर्माण तहमा बसेका व्यक्तिहरूले पनि यो किसिमको चाहिँ शब्दावलीहरू चाहिँ प्रयोग गरेको चाहिँ हामी पाउँछौँ।
उहाँले समग्रमा हेर्दा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रयोगमा लागू नभएकोले उनीहरूको वास्तविक जीवन कथा र भोगाईको आधारमा नीति नियम बनाएर मात्र उनीहरूले न्याय पाउने प्रश्न पार्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूका बारेमा कन्टेन्ट निर्माण गर्दा मिडियाले शिष्ट भाषाको प्रयोग गर्न र उनीहरूको हरेक विषयवस्तुहरूलाई अन्तर्क्षेत्रीय दृष्टिकोणबाट हेर्न आग्रह गर्नुभयो।
अपाङ्गता भएका व्यक्तिहरू होइन सधैँ चाहिँ तपाईँको चाहिँ दयाको पात्र हुनुपर्ने त्यो चाहिँ होइन तपाईँको त्यो च्यारिटी बेस्ड अप्रोचबाट चाहिँ हामी सोसल ट्रान्सफर्मेसनमा चाहिँ म जस्तो विश्वविद्यालयमा पढाउने पनि व्यक्तिहरू, म आफै आदिवासी अपाङ्गता भएको, मैले 7 वर्षको उमेरमा मेरो हात गुमाएको हो भने पछाडि हामी कसरी चाहिँ तपाईँको चाहिँ सरकारमा, हामी कसरी चाहिँ हाम्रो समाजमा, हामी आफै परिवारमा चाहिँ हामी कसरी कन्ट्रिब्युसन गरिरहेको छौँ र होल यो न्यारेटिभलाई चाहिँ हामी कसरी चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अन्य चाहिँ नागरिकहरूसँग चाहिँ त्यो डिग्निफाइड लाइफमा हामी कसरी जोड्न सक्छौँ भनेर हामी अहिले छलफल गरिरहेको थियौँ। तर यो न्यारेटिभ्सलाई चाहिँ छलफल गर्ने विषयमा चाहिँ भाष्य निर्माण चाहिँ होइन, भाष्य कसले बनाउँछ भन्दाखेरि media is one of the very powerful के त भन्दाखेरि चाहिँ स्टेक होल्डर्स। अनि मिडियाको चाहिँ स्टेक होल्डर्समा पनि अझै बढी चाहिँ महिलाहरू चाहिँ होइन, पुरुषहरू पनि हुनुहुन्छ तर पुरुषभन्दा अझै बढी चाहिँ महिलाको विषयहरूमा चाहिँ महिलाहरू संवेदनशील हुने होइन। हामीले पनि चाहिँ विषयवस्तु उठान गर्दै गर्दाखेरि चाहिँ पुरुष दाजुभाइसँग पनि हामी छलफल गरौँला, तर पनि यो विषय चाहिँ why don't we see होइन, हामीले कहाँबाट त हामी मिडिया सेक्टर्समा होस् या राइट बेसको सेक्टर्समा हो, हामी सेफ कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहन्छौँ कि कतिपय अवस्थामा हामीले कतिपय अभिव्यक्त पनि हामी गर्न सक्दैनौँ।
अभिव्यक्त गर्दाखेरि पनि हामी सुरक्षित छैनौँ। यो कुरा मैले हजुरहरूलाई भनिराख्नु पनि जरुरी हुँदैन।
डब्लुडब्लुजेकी अध्यक्ष रामकला खड्काले समावेशीकरणका लागि मिडियाको रणनीति तथा योगदान विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँले सञ्चार माध्यमले समावेशीकरणलाई केवल नीतिगत दस्तावेजमा सीमित नराखी समाचार कक्षको अभ्यासमा नै लागू गर्नुपर्ने बताउनुभयो।
हामी अपाङ्गता भएका जनजाति महिलाहरूका विषय गर्दा पनि त्यसभित्रको पनि हामीले अलिकति ब्याकग्राउन्ड रिसर्च चाहिँ गर्नुपर्छ होइन। गहन अध्ययन र पूर्व तयारी, कुनै पनि विषयको लेख्न जाँदैछौँ भने त्यसको तयारी गर्नु पर्यो र स्थलगत तथा समावेशी रिपोर्टिङ। अर्को चाहिँ अब फिल्डमा नगइकन अघि शोभाजीले भने जस्तो भूकम्प आयो, त्यहाँ बसेर फोनमा कुरा गरेर त भएन नि, त्यहाँ गएर हेर्दाखेरि हामीले जुन पीडा उहाँहरूको देख्छौँ, जुन चाहिँ मर्म देख्छौँ, त्यसलाई चाहिँ हामीले एउटा अफिसको कोठामा बसेर लेखेर त्यो चाहिँ त्यो मर्म त्यहाँ झल्किँदैन। त्यसैले फिल्ड रिपोर्टिङ पनि अति जरुरी छ र सहर केन्द्रित बहसबाट बाहिर निस्केर ग्रामीण अनि अति दुर्गम क्षेत्रका पीडित प्रभावित व्यक्तिहरूमाझ पनि पुगेर उहाँहरूको कथाहरू ल्याउन सकिन्छ भने अर्को चाहिँ सेन्सिटिभ इन्टरभ्यू होइन, एकदम संवेदनशील अन्तर्वार्ता भने पनि त्यही हो। उहाँहरूको अन्तर्वार्ता लिँदा चाहिँ अलिकति अब उहाँहरूलाई अब कुन कुन अब शब्दले कतिपय केसमा त्यही शब्दले नै टर्चर गर्न सक्छ होइन। भाषाहरू शब्दहरू बोल्दाखेरि अलिकति त्यो मैत्री उहाँहरूको सबै हिसाबले मैत्री हुने हिसाबको भाषाहरू बोल्ने, शब्दहरू प्रयोग गर्ने र सकिन्छ भने दोभाषीहरू राख्ने, साङ्केतिक भाषाको प्रयोग गर्ने, अनि फेरि अब स्थानीय भाषा बुझ्ने एउटा व्यक्तिलाई ल्याएर त्यहाँ सहयोग पनि लिन सकिन्छ भने त्यसैले हरेक हिसाबले उहाँहरूले कुनै पनि हिसाबले चोट नपुगोस् भन्ने विषयमा चाहिँ हामी पनि अलिकति सचेत भएर चाहिँ अन्तर्वार्ताहरू लिने चाहिँ गर्नुपर्छ। अनि अर्को चाहिँ जस्तै डाटा भेरिफिकेसनको कुरा पनि आउँछ होइन। एउटा कुनै पनि एउटा घटनामा सीमित नभइकन त्यहाँको चाहिँ जस्तै गयो एउटा मान्छेसँग सर कुरा गऱ्यो सिद्धियो भने त्यस्तोले पनि हुँदैन। कतिपय केसमा चाहिँ त्यसलाई चाहिँ अलिकति भेरिफाई, क्रस भेरिफाई पनि गर्नुपर्छ र त्यसको लागि हामीले त्यहाँ त्यो क्षेत्रमा, त्यो सम्बन्धित क्षेत्रमा भएका विज्ञहरू, अधिकारकर्मी अनि त्यहाँको सरकारी तथ्याङ्कहरूलाई लिएर चाहिँ त्यसलाई चाहिँ क्रस भेरिफाई गऱ्यौँ भने चाहिँ त्यो अझै पनि विश्वसनीय र भरपर्दो चाहिँ हुनसक्छ भन्ने लाग्छ। र अर्को अलिकति महत्त्वपूर्ण कुरा भने हामीले जब एउटा स्टोरी गर्छौँ त्यसलाई छोडिदिन्छौँ के पछि अब त्यो नै सपोज हामीले एउटा कसैको प्रोफाइल वा पर्सनल स्टोरी गऱ्यौँ भने पनि केही समयपछि गएर त्यहाँ गएर अझै बुझ्यो भने उनको केही प्रगति, उन्नति वा अझै पो हिंसा पीडित अझै पनि बढी अझै पीडित भइरहेछ कि के छ, त्यस्ता खालको स्टोरीहरूलाई चाहिँ फलोअप गर्नु चाहिँ अति आवश्यक छ। निरन्तर पैरवी र फलोअप गर्दाखेरि चाहिँ त्यसको अझै पनि विषयवस्तुहरू अझै बाहिर ल्याउन चाहिँ सकिन्छ।
अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सञ्चार माध्यममा पहुँच, प्रतिनिधित्व र सहभागिताका विषयमा आफ्ना अनुभव तथा सुझावहरू साझा गरेका थिए। उनीहरूले आदिवासी अपाङ्गता महिलाका वास्तविक पीडाहरू अझै पनि ओझेलमा परिरहेको उल्लेख गरेका थिए। छलफलका क्रममा निडवानका प्राविधिक सल्लाहकार कृष्ण गहतराजले अपाङ्गता भएका आदिवासी महिलाहरूलाई समाचारको विषयवस्तुका रूपमा मात्र नभई सञ्चार क्षेत्रमा सक्रिय साझेदारका रूपमा स्थापित गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो।
यो मिडियामा चाहिँ अन्तर्छेदी दृष्टिकोण ल्याउनुको प्रमुख कारण चाहिँ हामीले मिडियाबाट नै चाहिँ भाष्य निर्माण गर्नुपर्छ, मिडियाले नै चाहिँ एजेन्डालाई चाहिँ सेपिन गर्न सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ हाम्रो लागि चाहिँ प्राथमिकताको सवाल भनेको चाहिँ हरेक विषयवस्तुलाई चाहिँ अन्तर्छेदीय दृष्टिकोणबाट हेर्नु अति आवश्यक छ भन्ने कुरा चाहिँ मैले यहाँ लिएर आउँछु। अन्तर्छेदीय दृष्टिकोणबाट हेर्दा बित्तिकै चाहिँ अघि हामीले भनेको जस्तो चाहिँ समग्रतामा अपाङ्गता भन्दा बित्तिकै सबै अपाङ्गता भएका व्यक्तिहरू एउटै होइनन्। हामी यो दृष्टिकोणबाट हामी यसैको वकालत गरिराखेको छौँ। जस्तो अघि यहाँ हामीले प्रकार ल्यायौँ, नेपाल सरकारले चाहिँ अपाङ्गताको चाहिँ अशक्तताको प्रकृतिको आधारमा 10 प्रकारको अपाङ्गता भएका व्यक्ति भनेर वर्गीकरण गरेको छ र उसको गाम्भीर्यताको, त्यो अशक्तताको गाम्भीर्यताको आधारमा चाहिँ चारवटा वर्गमा विभाजन गरेको छ, जसलाई हामी क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग भन्छौँ। क वर्ग भनेको चाहिँ पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति, जसले रातो परिचय पत्र पाउँछ। अघि उहाँले भन्नुभएको थियो 5000 रुपियाँ पैसा भनेको चाहिँ उसको चाहिँ मासिक भत्ता भनेको चाहिँ 5000 रुपियाँ दिने न्यूनतम, त्यो चाहिँ 5000 रुपियाँ दिने स्थानीय सरकारले भन्ने चाहिँ सरकारको चाहिँ घोषणा छ। त्यसपछि गएर चाहिँ अति अशक्त अपाङ्गता भन्छ, निलो परिचय पत्र पाउँछ, जसलाई चाहिँ 2500 2100 समथिङ पैसा दिन्छ उसलाई चाहिँ मासिक। तर अर्को चाहिँ ग र घ वर्गले चाहिँ पैसा पाउँदैन, उसले चाहिँ सामाजिक सुरक्षा अन्तर्गतको चाहिँ क्यास पैसा चाहिँ पाउँदैन है। तर अपाङ्गता भएको व्यक्तिको कारणले गर्ने जति पनि आरक्षणको अरू अन्य सेवा सुविधाहरू उसले चाहिँ त्यो प्राप्त गर्छ। भने पछाडि चाहिँ एउटा वर्गीकरण चाहिँ यो चाहिँ तपाईँको अशक्तताको प्रकृतिको आधारमा गएको छ। तर हामीले हेर्ने भनेको अन्तर्छेदीय दृष्टिकोण त त्यो अपाङ्गता भएको व्यक्तिको चाहिँ अशक्तता र गाम्भीर्यता मात्रै होइन, त्यो कुन समुदायको अपाङ्गता भएको व्यक्ति हो? त्यहाँ अपाङ्गता भएका व्यक्तिभित्र चाहिँ दलित होला, होइन, तपाईँको अरू सीमान्तकृत समुदाय होला। अस्ति 2 दिन अगाडि मात्रै हामी सुर्खेत गएर फर्क्यौँ। हामी सुर्खेतमा हामी निडवानले नै चाहिँ 7वटै प्रदेशको चाहिँ आदिवासी समुदायको अपाङ्गता भएको महिलालाई चाहिँ जम्मा गरेर चाहिँ प्रादेशिक सम्मेलन गरेको थियौँ। त्यो प्रादेशिक सम्मेलनमा एउटा सेसन चाहिँ हामी आदिवासी अपाङ्गता भएको महिलालाई चाहिँ कस्तो कस्तो खालको चाहिँ ह्युमन राइट्स भायोलेसन भएको छ, आफ्नो लिभड एक्सपिरियन्स सुनाऊ भनेर चाहिँ एउटा 1.5 घन्टाको सेसन राखेको थियौँ हामीले। अनि त्यो 1.5 घन्टाको सेसनमा चाहिँ त्यो सबै सेसन चाहिँ तपाईँको पुरै चाहिँ रोएरै मात्रै सकियो, सबैको इन्डिभिजुअल स्टोरी। र प्रत्येक आदिवासी अपाङ्गता भएको महिलाले चाहिँ उसले आफूले घरको नजिक क्लोज फ्यामिलीबाट चाहिँ सेक्सुअल एक्सप्लोइटेसन भोगेको छ, उसले उसको फ्यामिली मेम्बरबाट, उसको रिलेटिभबाट, र उसले चाहिँ सार्वजनिक वृत्तमा जाँदाखेरि समेत चाहिँ तपाईँको चाहिँ नाम कमाएको चाहिँ नामी पुरुषबाट चाहिँ पटक पटक सेक्सुअल हरासमेन्टको चाहिँ तपाईँको चाहिँ उसको लिभड एक्सपिरियन्स छ। अनि त्यस्तो एक्सपिरियन्स सुनाएर चाहिँ उहाँहरूले चाहिँ त्यो होल 1.5 घन्टा हामीले बितायौँ। भन्नुको अर्थ चाहिँ उसको जात जातीयतादेखि लिएर उसको चाहिँ भौगोलिक विशिष्टताले पनि तपाईँको चाहिँ अपाङ्गता भएको व्यक्तिलाई असर गर्छ। र त्यो चाहिँ हामीले जहिलेसुकै चाहिँ सोलो डोलोमा अपाङ्गता भएको व्यक्ति मात्रै भनेर चाहिँ हामीले प्रस्तुति गरिदियो भने चाहिँ त्यो भित्रको अन्तर्निहित सवाल चाहिँ जहिले पनि चाहिँ छायामा पर्दो रहेछ। त्यस कारणले हाम्रो त्यो गहिराइमा पुगेर यस्ता खालका चाहिँ अन्तर्छेदीय सवालहरूलाई चाहिँ बाहिर ल्याउनु चाहिँ आवश्यक छ।
सामुदायिक रेडियो प्रसारक संघ नेपालकी प्रोग्राम एसोसिएट दिलासा नेपालले अपाङ्गता भएका महिलाको विषयमा संघले कसरी काम गर्दै आइरहेको छ भन्ने विषयमा कार्यपत्र प्रस्तुत गर्दै 70 भन्दा बढी भाषामा कार्यक्रम निर्माण गरी अपाङ्गता भएका व्यक्तिहरूका विषय उठान गरिरहेको बताउनुभयो। उहाँले सञ्चार क्षेत्रलाई सामुदायिक बनाई सामाजिक रूपान्तरण गर्ने मूल उद्देश्य रहेको बताउनुभयो।
भन्दाखेरि चाहिँ टु वे कम्युनिकेसन, अर्को भनेको चाहिँ पार्टिसिपेसन। हरेक समुदाय, हरेक कल्चरल ब्याकग्राउन्ड, हरेक उमेर समूहका मान्छेहरूको पार्टिसिपेसनलाई राखेर मात्रै हाम्रो कार्यक्रमहरू बनिरहेको हुन्छ कार्यक्रमको निड अनुसार। त्यसपछि क्रस सेक्सनल कोलाबोरेसन होइन, यो चाहिँ हामी मल्टी सेक्टर विभिन्न क्षेत्रगत हामी चाहिँ कोलाबोरेसनमा काम गर्छौँ। अनि त्यसपछि हामी चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्छौँ। हामीले गरेको कामको चाहिँ केही न केही डेटामा मात्र सीमित नभएर केही रियल चेन्ज देखिने किसिमको रिजल्ट आउने गरी चाहिँ हामी काम गरिरहेको हुन्छौँ। र हामी चाहिँ लोकलाइज्ड एन्ड कन्टेक्चुअल कन्टेन्ट बनाउँछौँ। मैले अघि नै भनि नै हालेँ, हाम्रा रेडियोहरू चाहिँ समुदायकै मान्छेहरूले बनाउनु भएको हो, उहाँहरूले नै चलाउनुहुन्छ र आफूले चाहिने किसिमको लोकलाइज कन्टेन्टहरू बनाउनुहुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो रोबस्ट फिडब्याक मेकानिजम, आइभिआर चाहिँ हामी एज फिडब्याक मेकानिजम युज गर्छौँ होइन। पार्टनरसिप विथ लोकल रेडियोज, हामी सबै सामुदायिक रेडियो प्रसारक सङ्घभन्दा बाहिरका रेडियोहरूसँग पनि साझेदारी गर्न मिल्ने ठाउँहरूमा चाहिँ हामी पार्टनरसिप गरेर काम गर्छौँ।
कार्यक्रममा सहभागीहरूले अभ्यास मार्फत अपाङ्गता भएका आदिवासी महिला तथा बालबालिकाहरूको आवाजलाई राष्ट्रिय बहस, नीति निर्माण र निर्णय प्रक्रियासम्म पुर्याउन सामूहिक प्रयास अपरिहार्य रहेको बताएका छन्।
डिजेबिलिटी पनि आफैमा होमोजिनियस डेफिनेसन होइन, त्यहाँभित्र पनि विविधता छ, त्यो हेटेरोजिनियसै हो। त्यस कारणले गर्दा विविधताहरू हामीले हेर्नुपर्छ। र हामीले पत्रकार भएर हेर्दाखेरि एउटै कुरा गर्नुपर्ने चाहिँ सम्बन्धित समुदायले ओनरसिप त्यो शब्दावलीमा लिन्छ कि लिँदैन। समुदायले ओनरसिप नलिएपछि त्यो शब्दावली हामीले प्रयोग गरेर बिस्तारै छोड्दै जानुपर्छ। ल्याङ्ग्वेज एटिकेटहरू त धेरै, ल्याङ्ग्वेज एटिकेटको त धेरै पब्लिकेसनहरू पनि छ र हामीले हेर्ने दस्तावेज भनेको चाहिँ सिआरपिडी नै हो आजसम्मको। अनि सिआरपिडी नै हो। सिआरपिडीलाई चाहिँ हामीले सोसल बिट हेर्नेहरूले चाहिँ अलि बढी अध्ययन गर्नुपर्छ भन्ने नै लाग्छ। यसमा चाहिँ निडवान र हामी मिलेर यो त काठमाडौँमा भयो, यस्तै खालको छलफल चाहिँ जिल्ला तह, प्रादेशिक तहमा पनि यस्तो खालको छलफलहरू लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
Indigenous Voice.